हाकिमपाडामा गोर्खा चेलीहरूमाथि भएको दुर्व्यवहारको घटनाले लिन थाल्यो राजनैतिक रूप। शङ्कर घोषको यस घटनालाई लिएर लेखेको पत्रको पहाडमा भइरहेछ व्यापक विरोध।
Just because we are Nepali, you are harassing us. बोल रहा है कि नेपाल से आया है, नेपाल।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। गोर्खा समुदाय भारतको इतिहास, सुरक्षा र समर्पणको पर्यायवाची हो। उनीहरू केवल सैनिक मात्र होइनन्, शिक्षक, कर्मचारी, कलाकार, सामाजिक अभियन्ता, किसान, मजदुर सबै रूपमा उनीहरूले भारत निर्माणमा भूमिका खेलेका छन्। हाकिमपाडामा गोर्खा चेलीहरूमाथि भएको दुर्व्यवहारको घटनाले अहिले दार्जिलिङ सिलगढी क्षेत्रको सामाजिक र राजनैतिक तापक्रमलाई तीव्र बनाइदिएको छ। यो केवल एउटा घर मालिक र भाडामा बस्ने चेली बीचको विवादको रूपमा सुरुवात भए जस्तो देखिए पनि घटनापछि सार्वजनिक भएका भनाई, आरोप र प्रतिवादहरूले यस विषयलाई सामान्य कानुनी घटनाभन्दा निकै पर लाँदै गरेको छ। विशेषतः भाजपा विधायक डाक्टर शङ्कर घोषले घटनाप्रति प्रतिक्रिया जनाउँदै सिलगढी मेट्रोपोलिटन पुलिस कमिश्नर श्री सुधाकरलाई लेखेको पत्रमा जुन भाषा र सन्दर्भ प्रयोग गरेका छन्, त्यसले गोर्खा समुदायमा गहिरो आक्रोश र असन्तुष्टि जन्माएको छ, जसको हालमा पहाडमा व्यापक विरोध छाएको छ। घोषले पत्रमा उल्लेख गरेअनुसार सहर बाहिरबाट आएका केही व्यक्तिले राजनीतिक नेताहरूको प्रोत्साहनमा उक्त घरमा जबरजस्ती प्रवेश गरेर महिला घर मालिकमाथि आक्रमण गर्न खोजेका छन् भन्ने दावी। यो कथन आफैमा कुनै जात वा समुदायप्रति सङ्कुचित र पूर्वाग्रही दृष्टिकोण राखिएको झल्को दिएको गोर्खाहरूले यतिखेर अनुभूत गरिरहेका छन्। विशेष गरी बाहिरबाट ल्याएको भिड भन्ने शब्दावली प्रयोग गर्नुले गोर्खा चेलीहरूलाई परायो ठान्ने, उनीहरूको नागरिकताको वैधतामाथि प्रश्न उठाउने र गोर्खा जातिको राष्ट्रिय भूमिकालाई अपमानित गर्ने कार्य भएको अनुभूति गरिएको छ। यस अभिव्यक्तिपछि गोर्खा समुदाय, जसले भारत स्वतन्त्रतादेखि लिएर आजसम्म देशको रक्षादेखि समृद्धिसम्मको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ, तीव्र रूपमा प्रतिक्रियाशील बनेको देखिन्छ। उनीहरूलाई सधैँ राष्ट्रभक्त, अनुशासित र साहसी नागरिकको रूपमा चिनिँदै आएको हो। तर जब तिनै समुदायका चेलीहरूलाई बाहिरी भनेर आरोपित गरिन्छ, त्यो केवल उनीहरूको पहिचानमाथिको हमला मात्र होइन, भारतको बहुल सांस्कृतिक संरचनामाथिको चुनौती पनि हो। सिलगढी जस्तो समावेशी सहर, जहाँ बङ्गाली, गोर्खा, आदिवासी, मारवाडी, बिहारी लगायत थुप्रै जाति समुदायले शान्तिपूर्वक सहअस्तित्व गर्दै आएका छन्, त्यहाँ यस्तो घटना र त्यसप्रति आएको प्रतिक्रियाले सामाजिक सन्तुलन र मेलमिलापमा गम्भीर खलल पुर्याउने डर देखिएको छ। गोर्खा समुदायले घटनामा उठाएको आरोपहरूलाई केवल व्यक्तिगत मुद्दा नभई जातीय अस्तित्व, सम्मान र नागरिक पहिचानको सवालका रूपमा लिएको छ। इतिहासमा यस्ता घटनाले समुदायहरू बीच टकराव, आन्दोलन र विभाजनको ढोका खोलिदिएको तथ्यलाई नजरअन्दाज गर्न सकिँदैन।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।